गर्ने अवसर जुराउनु हुने आयोजकका सम्पूर्ण महानुभावजीलाई धन्यवाद दिन चाहन्छु। नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती अवसरमा विशेष कार्यक्रम आयोजना गर्नुभएकोमा सबैलाई पुनः धन्यवाद व्यक्त गर्दछु। भानु जयन्ती सांस्कृतिक र साहित्यिक महोत्सवका रूपमा मनाइने गरिन्छ। नेपाल मात्र होइन, नेपाली भाषी जहाँ जहाँ पुगेका छन् नेपाली भाषी समुदायमा उत्साहका साथ मनाइने गरिएको छ। यसै गण्डकी प्रदेशको तनहुँ जिल्ला सुदी रम्भा गाउँमा 211 वर्ष अघि 29 असार 1871मा जन्मनुभएका आदिकवि भानुभक्त आचार्यले नेपाली भाषालाई लोकप्रिय र साझा भाषा बनाउन महत्त्वपूर्ण योगदान प्रदान गर्नुभएको छ। प्रख्यात कवि भानु वादक र पाठकका रूपमा चिनिनुभएका भानुभक्तको सबैभन्दा ठुलो योगदान वाल्मीकि रामायणलाई संस्कृतबाट नेपाली अनुवाद गरेर ठुलो जनसङ्ख्यामा पुर्याउनु रहेको छ। नेपाल र विश्वभरका नेपाली भाषी रहेका क्षेत्रमा हाम्रो भाषा तथा साहित्य फैलाउन सेतु बन्नुभएको छ। भानुभक्तले आफ्नो 54 वर्षको जीवन अवधिमा रामायण लगायत भक्तमाला, प्रश्नोत्तर, मधुशिक्षा, रामगीता 3 दर्जनभन्दा बढी फुटकर कविता सिर्जना गरेर नेपाली साहित्यको जग बलियो बनाउनु भएको छ। भानुका कविता सामाजिक कल्याणका लागि समर्पित रह्यो। भानुका कृति जातीय एकताका प्रतीक र क्रान्तिका मुख्य आधार मान्न सकिन्छ। आदिकवि भानुभक्तले छरिएर रहेको नेपाली भाषालाई एकीकृत गर्नुभएको छ। नेपाल राष्ट्रलाई भावनात्मक रूपले एकीकृत गर्न र नेपालीपनको पहिचान गराउन उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। उहाँका सिर्जनाबाट नेपाली भाषाको उन्नयन, प्रवर्धन र मानकीयकरण भई नेपाली राष्ट्रियतालाई बलियो पार्नमा सर्वोपरि योगदान पुगेको छ। आज यस्तै साहित्यिक, सांस्कृतिक, शैक्षिक तथा सामुदायिक संस्थाहरूले आदिकवि भानुभक्तको सम्झनामा विभिन्न कार्यक्रम गरिरहेका छन्। यस्ता उत्सवले युवा पुस्तामा साहित्यिक भोक जगाउने र भाषाप्रति सम्मान तथा नेपाली भाषाप्रति गौरव बढाउन मद्दत पुग्ने विश्वास लिएको छु। आदिकवि भानुभक्तसँग जोडिएका विभिन्न ठाउँहरूलाई जोडेर साहित्यिक पर्यटनको माध्यमबाट अगाडि बढ्न सके मुलुकको समृद्धिमा सहयोग पुर्याउने ठान्दछु। हामी आफ्नो मातृभाषाको शक्ति एवं महत्त्व जगाउन र आदिकविको विरासतलाई संरक्षण गर्दै अगाडि बढाउन आफ्नो ठाउँबाट दक्ष भएर लागौँ। आयोजक भानु बाङ्ग्य प्रतिष्ठान र पोखरा प्रज्ञा प्रतिष्ठानले नेपाली भाषाको उन्नयन र सम्वर्धनका लागि नेपाली विषयमा उत्कृष्ट विद्यार्थी तथा शिक्षकहरूलाई सम्मान गरी प्रेरणा गराउने काम गरेको छ। सम्मानित विद्यार्थी तथा शिक्षकलाई हार्दिक बधाई व्यक्त गर्दै उज्जवल भविष्यको कामना गर्दछु। अन्तमा आजको सभापतिको आसन ग्रहण गर्नुहुने व्यक्तित्व मलाई प्रमुख आतिथ्य ग्रहण गर्न निम्ता दिन जानुभयो। मैले जिज्ञासा राखेँ, कहाँ हो क्षेत्र, कहाँ हो? उहाँले यस क्षेत्रको विषयमा जानकारी दिनुभयो। अनि त्यहाँ हलको व्यवस्था कस्तो छ भनेर जानकारी लिँदा हलको व्यवस्था छैन, हामी त्रिपालबाट कार्यक्रम गर्नेछौँ। स्वभावैले पोखरा धेरै वर्षा हुने, दोस्रो चेरापुन्जी पनि भन्छ। अनि बर्खा ऋतु यस्तो बेलामा कार्यक्रम गर्दा मान्छे कति हुन्छन् भन्दा उहाँले यही यो हटाउनुको निमित्त र वर्षा ठुलो भइदियो भने त बिजोग होला। मलाई चिन्ता लागिरहेको थियो, संयोग आज त्यो चिन्ताबाट मुक्त भइयो। मलाई भानुभक्तका दुईटा विषयबाट प्रेरणा मिलेको थियो। एउटा देशैभरिको साझा भाषा नेपाली भाषा बनाउन गरेको योगदान, अर्को मानिसले जीवनमा जति कमाइ गर्छ त्यो कमाइभित्र केही सामाजिक क्षेत्रमा पनि लगानी लगाउनुपर्छ।
यो मैले 3 कक्षा पढ्दाखेरि उहाँको सामाजिक क्षेत्रमा आफ्नो कमाइबाट लगानी लगाउने, अहिले हाम्रो वडा अध्यक्षज्यूले घाँसीका कुरा गर्नुभयो, यो कुराहरू मैले पनि उतिखेर 3 कक्षामा पढ्दा सुनेको थिएँ। म बहुत प्रभावित भएँ र अब निकट भविष्यमै गण्डकी दर्पण साइत प्रकाशित हुँदैछ। मैले आफ्नो कमाइभित्र सामाजिक क्षेत्रमा घाँस काटेर विभिन्न क्षेत्रमा लगानी गरेको यहाँहरूले पढ्ने अवसर पाउनुहुनेछ। र आज पनि मैले यो अनुभव गरिसकेपछि भानुभक्तको हरेक वर्ष मनाइने यो वार्षिक उत्सवको बेलामा कम्तीमा मान्छेलाई ओत लाग्नुको निमित्त एउटा हलको आवश्यकता पर्छ र त्यो हलको आवश्यकता पर्दा मैले पनि एउटा इट्टा थप्दा राम्रै हुन्छ भन्ने सम्झेर आजको सभापतित्व गर्नुहुने व्यक्तित्व मार्फत मैले आफ्नो व्यक्तिगत तर्फबाट यो हल निर्माणको निमित्त सहयोग पुगोस् भन्ने हेतुले 20,000 रकम प्रदान गर्ने चाहना राखेर यो चेकमा हस्ताक्षर गरेको छु। मेरो स्वकीय सचिव मार्फत यो अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिन आग्रह गर्दै आफ्नो भनाइ अन्त गर्छु। सबैमा नमस्कार।